सहकारी ठग्नेहरू हिरो, हर्क साम्पाङ जिरो है। कस्तो अचम्म भयो क्या सर। तपाईँहरूले भन्नुहोस् त, एनालाइसिस गर्नुहोस् त, तपाईँलाई साँच्चीकै हर्क साम्पाङ अनेस्टली कस्तो लागिरहेछ अहिले? पछिल्लो समय तपाईँले धेरै कुराहरू हेर्नुभयो होला। सुरुमा तपाईँ त्यति बोल्न मान्नु भएको थिएन खुलेर। धेरै मान्छेहरू प्रायः त्यति हर्क साम्पाङको विषयमा खुलेर बोल्न सक्दैनन्, किनभने उनी अलिक प्रायः हिलोमा धुलोमा रमाउने खालका, ढुङ्गा बोक्दा रमाउने खालका होइन, सानो कुरामा खुसी हुने खालका, भुइँ मान्छेहरूसँग उठबस गर्ने खालका जस्तो देखिन्छन्। उनी चिटिक्क परेर हिँड्दैनन्, महँगो गाडी चढ्न खोज्दैनन् होइन। फेरि पार्टी चलाउँछु भन्छन् तर काठमाडौँमा आएर पार्टी चलाउँदैनन्, उनी धरानमा बसेर पार्टी चलाउँछन् होइन। पछिल्ला उनका अभिव्यक्तिहरू, उनका क्रियाकलापहरू तपाईँलाई कस्तो लागिरहेछ? उनले जुन भिजन देखाइरहेछन् त्यो भिजन कस्तो लागिरहेछ सर?
उनी जनताको नेता हुन्, यिनीहरू हाम्रा जनता भन्छन् क्या, बालेनहरू, रविहरू, गगनहरू हाम्रा जनता भन्छन्, ऊ चाहिँ म चाहिँ जनताको भन्छन्, फरक त्यो हो।
ए, उनी म चाहिँ जनताको भन्छन्,
त्यो फरक हो। सबै चिज उनको राम्रो छ, तर के हो भनेदेखि नेसनल कभरेज पाएको छैन। अघि मैले त भन्दैछु नि, हर्कले झापा 5बाट लडिदिएको भए अघि बालेन र ओलीको कुनै चान्स थिएन। मलाई सबैले हावामा उडाइदिए अघि। अब त्यो मैले हर्कलाई त्यहाँ लड्यो, बालेन र हर्कमा कसलाई भोट दिन्छु भन्दाखेरि म हर्कलाई दिन्छु भन्ने त्यसलाई भाइरल गरेँ। अब मैले त्यो हर्कले 5 नम्बर क्षेत्र झापामा लड्नुपर्छ, उसले दुईटालाई हराउँदाखेरि त्यो पनि भाइरल गरेँ। त्यहाँ अहिले लडाइदिएको भए सारा एन्टी मोदी जुन फोर्स छ नि त्यसलाई काउन्टर दिन चाहिँ सबै नेपाली आउँछ, सबै नेपाली आउँछ। त्यो बालेनको भिडको 10 गुणा भिड आउँछ। त्यो चाहिँ चुकेकै हो,
हर्क चुके त्यहाँ
चुकेको। अझ पनि मलाई के छ धारणा छ भने अब मधेसे पहाडे हुने बित्तिकै त्यसको असर त्यहाँ पर्छ। एन्टी ओली भोट छ, त्यो पनि पहाडे भोटै हो है। कङ्ग्रेसलाई पनि बालेनलाई जिताउनुभन्दा हर्कको क्यान्डिडेटलाई भोट दिन सजिलो पर्छ, मलाई लाग्छ त्यो पनि गर्छ लास्ट आवरमा। हर्कको क्यान्डिडेटलाई भारत र चाइनाको पनि सद्भाव मात्रै भयो भने पनि दुइटै हार्नु बेर छैन। त्यहाँ हर्क गइदिएको भए चाहिँ कमाल हुन्थ्यो क्या, कमाल।
तर हिजो देख्नुभयो हर्क आफै तपाईँको दमक जाँदाखेरि आम मान्छेहरू त
होइन छ नि,